दर्शकबिन, आफ्नै ठुलो दाइको झापड खाइन् भूमिकाले। हो दर्शकबिन, भुन्टीलाई हुने नहुने कुराहरू र दोषहरू लगाउँदै भुन्टी माथि नै खनिएपछि आफ्नै ठुलो दाइले भूमिकालाई झापड लगाएको हामीले यस नयाँ एपिसोडमा देख्न सकिन्छ। हो दर्शकबिन, टोकोले र भुन्टीलाई अनेकौं कुराहरू गर्दै भूमिकाले हातसम्म हालेपछि आफ्नो ठुलो दाइले झापड हानेका थिए भूमिकालाई। र यतिखेर भने आफ्नो आमा हस्पिटलमा बिरामी भएको बेला भुन्टीलाई भेट्न नदिएपछि कसैलाई नसोधिकन हिँड्न लागेकी थिए भुन्टी, तर गेटमा पुग्न नपाउँदै भूमिकाले देखेर आफ्नो दाई भीमलाई कुरो लगाएपछि सारा मिलेर भूपेन्द्र, भीम र भूमिका मिलेर भुन्टीलाई थर्काउँदै नजानको लागि आग्रह गर्दै थिए। त्यही बेला भूपेन्द्रको ठुल्दाइले माथि कौसीबाट हेर्दै सबैलाई गाली गरेर सम्झाएर तिमी पनि जाऊ भूपेन्द्र, सासू आमालाई भेटेर आऊ, भुन्टीलाई पनि भेटिसकेपछि सँगै लिएर आऊ भनेर सम्झाइ बुझाइ गर्दै भूपेन्द्रलाई गाली गरेपछि भूपेन्द्र भने भुन्टीलाई लिएर आफ्नो बिरामी भएको सासू आमा यानि कि भुन्टीको आमालाई भेट्नका लागि हस्पिटलतर्फ जाँदै गरेको दृश्य हामीले यस एपिसोडमा देख्न सक्छौँ। त्यसै बखत बाटोमा भूपेन्द्रले आफ्नै गाडीमा आफ्नो सालो टोकोले र श्रीमती भुन्टीलाई लिएर जाँदै गर्दा बाटोमा रिसले गाडीलाई स्पिड चलाएको अवस्थामा भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई सम्झाउँदै गाडी स्पिड नगर्नुहोला, हाम्रो यतिखेर धेरै दशा चलिरहेको छ, अनेकौँ दोषहरू लागिरहेका छन्, त्यसैले स्पिड नचलाउनुहोस्, बाटोमा केही आएर ठक्कर दियो भने त्यही दोष हामीलाई फेरि लाग्न सक्छ भनेर भुन्टीले भूपेन्द्रलाई सम्झाउँदै गर्दा भूपेन्द्रले तिमीले मलाई सिकाउनु पर्दैन, मैले धेरै वर्ष भइसक्यो गाडी चलाएको, केही पनि हुँदैन भनेर आफू नै सर्वस्व सबै कुरो जानेको जस्तो ठानेर अझ गाडीलाई स्पिड बढाएपछि अगाडि गएर सोही गाडीले कुनै व्यक्तिलाई ठक्कर दिएको थियो र गाडीलाई ठक्कर दिइसकेपछि भूपेन्द्र, भुन्टी र टोकोले गाडीबाट झरेर एकदमै अतिएको अवस्थामा हामीले यस एपिसोडमा देख्न सकिन्छ। दर्शकबिन, अब के हुन्छ होला त भुन्टी सिरियलमा? भुन्टी सिरियलले कस्तो मोड लिएला त दर्शकबिन? तपाईहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरेको यस सिरियल डिबा भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।